भदौ_महीनामा कुंभ राशि हुने व्यक्तिहरूले के कतिको धन कमाउँछन्, बचत गर्लान् कि नगर्लान्, वैदेशिक यात्रा होला कि नहोला, वैवाहिक जीवन के कस्तो रहला, प्रेम लभ लाइफ कस्तो रहन्छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुंभ राशि हुने व्यक्तिहरूले भदौ_महीनामा के कतिको धन कमाउँछन् त भन्दाखेरि लाभेश बृहस्पति ग्रह त्रिकोण भावमा स्थित छन्। लाभ भावमा मंगलको दृष्टि पराक्रम बढाउनेछ। धन लाभ चाहिँ एकदमै राम्रो हुन्छ। धन भावमा शनिको स्थिति धनलाई बचत गराउँछन् र धन कमाउने नयाँ नयाँ बाटाहरू देखाउँछन्। बृहस्पतिको लाभ भावमा दृष्टि धन वृद्धि गराउँछ। राम्रो कार्यमा निवेश गर्न सक्नुहुन्छ हजुरहरूले। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी शनि धन भावमा छन्। यात्राको शुभ योग देखिन्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमेश कमजोर छन्। प्रेमी जोडी बीच मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ। पञ्चम भावमा स्थित बृहस्पतिले सपोर्ट गर्छन्, ब्रेकअप हुन दिँदैनन्। सुस्ता सुस्ता सम्बन्ध मधुर हुन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश सूर्य महिना मध्यपछि सप्तम भावमा गोचर गर्छन् र सप्तम भावमा केतुको स्थिति सूर्यग्रहण दोषको निर्माण हुन्छ। फलस्वरूप दाम्पत्य जोडी बीच झाइझगडाको स्थिति देखिन्छ। केही न केही कुरालाई लिएर झगडाहरू भइरहन्छ। बृहस्पति ग्रहको शुभ प्रभावले विवाह टुट्न दिँदैन। व्यवसायको कुरा गरौँ भने व्यवसाय कारक बुध कमजोर छन्। सप्तमेश कर्मेश पनि अशुभ छन्। ठुलो घाटा हुन सक्छ। कहीँ पनि यो महिना निवेश नगर्नुहोला। नोकरीको कुरा गरौँ भने कर्मेश अशुभ छन्। नोकरी गर्नेहरूको कार्यस्थलमा ठुलो विवाद हुन सक्छ, झगडा पर्न सक्छ। षष्ठ भावमा स्थित ग्रहको सपोर्टले नोकरी खोज्नेहरूले नोकरी पाउनेछन्, राम्रो नोकरी पाउनेछन्। शिक्षा, प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई राम्रो छ, राम्रोसँग पढ्नेछन्, तर उच्च शिक्षा लिने विद्यार्थीलाई पढ्न मन नलाग्ला। माया प्रेममा हजुरको चाहिँ ध्यान भट्किन सक्छ बढी। स्वास्थ्य, लग्नमा राहु, अष्टम भावमा मंगल, आरोग्यकारक सूर्यको केतुद्वारा पीडित अवस्था। यो महिना स्वास्थ्य ठिक रहन्न। हड्डी सम्बन्धित समस्या, आँखा रिलेटेड समस्या, पेट सम्बन्धित समस्या बढी आउँछ। सादा भोजन गर्नुहोला, व्यायाम गर्न नछोड्नुहोला र सकभर एकदमै बढी पानी पिउनुहोस्। पारिवारिक स्थितिको कुरा गरौँ भने परिवारको सपोर्ट मिल्नेछ। भाइ बन्धु आफन्तसँग राम्रो व्यवहार रहनेछ। उपाय र सल्लाहको कुरा गरौँ भने शनिबार शनि चालिसाको पाठ गर्नुहोला। बुधबार कुनै पनि गौशालामा गएर गाईको लागि घाँसहरू या फेरि गाईले खाने वस्तुहरू दान गर्नुहोला। साना साना नानीहरूलाई भोजन गराउनु, दक्षिणा दिनु र खुट्टा ढोग्नुहोला। भदौ_महीनाको_कुंभ_राशीफल छोटकरीमा सुन्नुहोस् है त। धन चाहिँ एकदमै राम्रो कमाउने छन्, बचत पनि राम्रो हुन्छ। वैदेशिक यात्राको लागि शुभ योग देखिन्छ। अहिलेसम्म यात्राको काम बनेको थिएन भने अब बन्न सक्छ। प्रेमी जोडी बीच चाहिँ मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ, झाइझगडाको स्थिति देखिन्छ। महिना मध्यपछि चाहिँ शुभ हुँदै हुँदै जान्छ, सम्बन्ध मधुर हुन्छ। वैवाहिक जीवन दाम्पत्य जोडी बीच चाहिँ ठुलो झगडा हुन सक्छ, विशेष ख्याल गर्नुहोला। व्यवसाय गर्ने व्यक्तिहरूको लागि चाहिँ ठुलो घाटा हुन सक्छ, सोचेर सम्झेर निवेश गर्नुहोला। सकभर यो महिना निवेश नगर्नु। नोकरी खोज्नेहरूले चाहिँ नोकरी पाउनेछन्। नोकरी गर्नेहरूको चाहिँ कार्यस्थलमा केही विवाद हुन सक्छ। शिक्षा, प्रारम्भिक शिक्षा लिने विद्यार्थी वर्गहरूलाई राम्रो छ, पढ्न मन लाग्ला, तर उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूको लागि त्यति राम्रो छैन। ध्यान चाहिँ प्रेमतिर जान सक्छ। स्वास्थ्य चाहिँ यो महिना त्यति राम्रो रहन्न, विशेष ख्याल गर्नु। परिवारको सपोर्ट मिल्नेछ, भाइ बन्धु आफन्तसँग राम्रो व्यवहार रहनेछ। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।